आजको चाहिँ अन्तु डाँडा माथि हामी दाजु र म जाँदैछौँ। अन्तु डाँडा होटल रहेछ यो चाहिँ, एकदम कटेजहरू राम्रो छ। दाजु जाँदै हुनुहुन्छ, म छु गाइज। एकदम सुन्दर ठाउँ हो। हामी माथि उकालो चढ्दैछौँ कि एकदम थकाइ पनि लागिरहेको छ, हल्का तरिकाले बढ्नुपर्छ। यहाँ माथि हिजोको महोत्सव मेला पनि यहीँ माथि हो। त्यहाँबाट हामी चाहिँ डाँडैसम्म पुग्दैछौँ। बिहानै झुले घामै हेर्ने भनेर जाउँ भनेको थियौँ, तर हुस्सुको कारणले गर्दाखेरि देखिन्न भन्ने भएपछि अहिले हामी भर्खरै जाँदैछौँ है त गाइज। हेरिदिनु होला मेरो blog, please like share subscribe गरिदिनु होला मेरो ब्लग विकास तामाङ। हस् त, धन्यवाद। आज हामी यहाँ हल्का उकालो चढ्दैछौँ त दाजु र म। दाजु यता हुनुहुन्छ, म यता अगाडि बढ्दैछौँ हामी। यहाँ चाहिँ एकदम कटेज चाहिँ कटेज, होमस्टे होमस्टे रहेछ जताततै। एकदम नेपाली भन्दा पनि विदेशी पर्यटकहरू चाहिँ धेरै आउँदो रहेछ यसरी। नेपाली भन्दा पनि विदेशी पर्यटकको चाहिँ धेरै घुइँचो देखेँ मैले। सुन्दर छ ठाउँ, जग्गा सुन्दर छ। हस् त गाइस, हेर्दै गर्नुहोला, धन्यवाद। गाइस, यस्तो राम्रो कटेजहरू रहेछ अन्तु डाँडामा चाहिँ। एकदम सुन्दर सुन्दर कटेजहरू, होमस्टे सबै छ। हाम्रो दाजु उहाँ अघि अघि, उहाँ पछि पछि हिँड्दै हुनुहुन्छ। एकदम सुन्दर जग्गा है, हेर्नु, सल्लाहको रुख सबै छ। चिसो पानी पनि एकदम चिसो, बिहान बेलुका चाहिँ एकदम जाडो हुने। हाम्रो झापाको भन्दा पनि यहाँ इलामको अन्तुको चाहिँ, इलामको चिसो एकदम चिसो हुने। कस्तो सुन्दर सुन्दर कटेजहरू बनाएको हेर्नु न गाइस, हेरिदिनु होला। इन पोइन्ट होमस्टे रहेछ यो चाहिँ। यहाँबाट त्यहाँ मेला लाग्ने ठाउँ हो, त्यहाँ परतिर चाहिँ। त्यहाँबाट अलिकति माथि गएपछि चाहिँ झुल्के घाम हेर्ने ठाउँ पुगिँदो रहेछ। हामी चाहिँ अघि बढिराखेका छौँ दाजुभाइ। हल्का उकालो छ, सेसे हुँदो रहेछ है। हेलो गाइज, यहाँ चाहिँ अन्तु पर्यटन प्रवर्धन तथा रमाइलो मेला 2082 भइरहेको छ। हिजो बेलुका पनि हामीले आएर ज्योति मगर दिदीको प्रोग्राम हेरियो। आज चाहिँ रचना रिमाल आउनुहुने भन्ने कुरा चलिरहेको छ। यही हो है त गाइज, हेर्नु, ऊ त्यो स्टेज परतिर छ। आज चाहिँ हामी माथि डाँडा जाँदैछौँ। डाँडा चाहिँ यो बाटो जाने हो, अगाडि बढ्ने। मेला चाहिँ यहाँ लागेको हो। अगाडि बढ्ने ठाउँ चाहिँ यहाँबाट हामी माथि एकछिन भ्यू पोइन्ट पुगेर चाहिँ झुल्के घाम हेर्ने ठाउँमै पुगेर फर्केर आउनेछौँ। दाजु र म छु, साठ दाजु र म रमाइलोसँग अगाडि बढिरहेका छौँ, सेसे गर्दै। यो जाडो, बाहिर जाडो, भित्र चाहिँ एकदम गलिरहेको हुन्छ कि। माउन्ट भिजन रिसोर्ट के के हो, के के हो यहाँ चाहिँ। यहाँबाट पहिलो गेट आयो। यो तारको होला हौ दाजु, नछुनु है। यस्तो सल्लाहघारी भित्रबाट छिर्नुपर्ने रहेछ। अन्त म पहिला पनि आएको हो, तर पनि धेरै वर्ष अगाडि आएको थिएँ। यहीँ झापै हुँदा पनि त्यस्तै कारणवश एउटा आफ्नो कर्तव्यले गर्दाखेरि भनेको बेला आउनु पाइँदैन। त्यही भएर चाहिँ यसरी सल्लाहघारी छ गाइस, हेरिदिनु होला। यस्तो सल्लाह कति राम्रो सुन्दर सल्लाहघारी। दाजु यता साइडमा हिँड्दै हुनुहुन्छ। महोत्सव लाग्ने ठाउँ यही परतिर हो, तल हो। हिजो पनि हामीले हेऱ्यो, आज पनि छ, भोलि लास्ट दिन हो। कस्तो जङ्गलको बाटो, जङ्गल भन्दा सल्लाहघारी। एकदम सर्टकट जाउँ है, के त बाटोबाट जाउँ कि माथिसम्म गाडी पुग्छ र?
गाडी जान्छ।
सर्टकट जाउँ, लास्ट सर्टकट बाटो हिँड्ने है त, मेन बाटो छोडेर अगाडि बढ्यो दाजुभाइ। हामी त रमाइलो छौँ। मेरो सबभन्दा ठुलो साठ दाजु हो, म सबभन्दा कान्छो चार बहिनीमा।
ल त गाइस, हेरिदिनु होला मेरो युट्युब भ्लग। राम्रो लागे लाइक कमेन्ट गरिदिनु होला, नराम्रो लागे पनि हेरिदिनु होला। हस् त, धन्यवाद, thank you. आज चाहिँ अन्तु डाँडा झुल्के घाम हेर्ने ठाउँमा चाहिँ आइपुग्यो। यहाँ टिकट काट्ने ठाउँ रहेछ, यहाँनिर चाहिँ
खै
रहेछ, होइन पर्दैन होला त। जाँदैछौँ, अघि बढ्दैछौँ।
मन समिति
यहाँभित्र छिरियो, टिकट काउन्टर त्यहाँनिर ऊ त्यो डाँडाबाट चाहिँ।
पहिला यस्तो थिएन नि भाइ।
हजुर, अहिले धेरै राम्रो बनाएको रहेछ होइन।
ए
झुल्के घाम हेर्नु चाहिँ त्यो डाँडाबाट हो। यहाँनिर चाहिँ सबै नास्ता खाजा खाने ठाउँ। हामी अगाडि बढिरहेका छौँ गाइस, हेरिदिनु होला। यता यस्तो भिड रहेछ, त्यही हो त डाँडा झुल्के घाम हेर्ने ठाउँ। कताबाट जाउँ त दाजु, सिधै जाउँ कि यताबाट?
जाउँ नै यताबाट।
यसो घुमेर जाउँला है।
ल चेलीबेटीहरू घुमेर आउनुभयो।
फर्किनु भयो। बिहानको सूर्य उदय हेर्नलाई चाहिँ धेरै मान्छेहरू देश विदेशबाट चाहिँ पर्यटकहरू भित्रिन्छन् यहाँनिर। यही झुल्के घाम हेर्ने ठाउँबाट हो, यसको कारणले गर्दाखेरि हो। र यहाँनिर सल्लाहका रुखहरू एकदम ठुल्ठुला रहेछन्, धेरै पुरानो भइसकेको रहेछ। हामी लगभग तल घरबाट चाहिँ 20-25 मिनटमा आइपुग्यो श्री अन्तु। गलियो पनि धेरै सुन्दर सजी सजावट गरेर राखेको रहेछ। झुल्के घाम हेर्ने ठाउँ यही हो, तर हुस्सु लागेर घाम लागेर केही देखेको छैन है। अन्तु डाँडा चाहिँ यो हो, धेरै सुन्दर रहेछ। दाजु त्यहाँ उभिरहनु भएको छ, नानीहरू फोटोसुट भइरहेको रहेछ। अगाडि बढाउँ त दाजु, अगाडि बढौँ। धेरै सुन्दर जग्गा, त अहिले हुस्सु लागेर खै केही देखिन्न रहेछ। त्यही यसो फुलहरू, गार्डन सबै छ है। अहिले चाहिँ यस्तो सुन्दर ठाउँ बनाएर छ। म आजभन्दा 8 वर्ष अगाडि आएको थिएँ, त्यति बेला यस्तो सबै थिएन, तर आज चाहिँ धेरै राम्रो बनाइसक्नु भएको रहेछ यहाँको समाजले। सुन्दर डस्टबिन राखेर। यही हो झुल्के घाम हेर्ने, बिहानको सूर्योदय हेर्ने ठाउँ चाहिँ अन्तु डाँडा भनेको। यसले नै नेपाली पर्यटक र विदेशी पर्यटकहरू पनि धेरै आउँछन् यहाँनिर चाहिँ बिहानको सूर्योदय हेर्नलाई। यो सूर्योदय नगरपालिका कति नम्बर वडा हो यो? सूर्योदय 5 नम्बर, सूर्योदय नगरपालिका 5 नम्बर वडा पर्दो रहेछ।
यो 5 नम्बर
एकदमै यहाँबाट चाहिँ हेर्ने हो, तर अब केही देखिँदैन हुस्सु लागेर। तर सुन्दर लाग्यो मलाई चाहिँ, एकदम ठाउँ राम्रो छ। मान्छे पर्यटकहरू नेपालीदेखि लिएर विदेशीसम्म धेरै मात्रामा यहाँ आउने गर्दो रहेछ। खुसी लाग्यो। यसरी नै हाम्रो सरकारले पनि गर्दै जाउन्, यो पर्यटकीय क्षेत्रलाई चाहिँ प्रवर्धन गर्दै अगाडि बढुन् भन्ने मेरो शुभेच्छा। धेरै राम्रो रहेछ नानीहरूले खेल्ने।
गङ्गा ल्याउने पुऱ्याउने लक्ष्य छ।
हजुर, बिहानखेरि चाहिँ यो गाइस सूर्योदय, बिहानको सूर्योदय हेर्ने ठाउँ, टावर एकदम सुन्दर छ, राम्रो छ। अन्तु डाँडा, अन्तु टावर गाइस हेरिदिनु होला। अब माथि त चढिएन अहिले, हामी बिहान पनि नदेखिँदो रहेछ, त्यही भएर हामी चाहिँ अब रिटर्न ब्याक फर्किँदैछौँ है त गाइस। यस्तो छ जग्गा, सुन्दर ठाउँ, सल्लाहको रुखहरू हेर्नु होला कति राम्रो। र ठन्डा चाहिँ एकदम जाडो है त, जाडो छ जाडो। यहाँ चाहिँ ज्याकेट लाएर आउनु होला सबैजना, जति पनि मेरो भिडियो हेरेर बस्नु भएको छ।
लुगा त चाहिँदैन, सुन्दो मात्र भए हुन्छ यस्तो जाडो।
हजुर, बाहिरी जाडो चाहिँ एकदम जाडो हुन्छ। मैले पनि ज्याकेट लाएर आएको छु गाइस, हेरिदिनु होला। ज्याकेट लाएर आउनु होला, जाडो छ है जाडो चाहिँ। धेरै सुन्दर जग्गा, मलाई चाहिँ एकदम मन पर्यो। हजुरहरू पनि आएर एकचोटि भिजिट गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई धन्यवाद। मेरो ब्लगमा फेरि पनि स्वागत छ। आज हामी फर्केर फेरि तलतिर झर्दैछौँ। यो चाहिँ अन्तु गेट, मेन झुल्के घाम सूर्योदय हेर्ने ठाउँको चाहिँ मेन गेट रहेछ।
अब हामी पछि फर्केर जाँदैछौँ। रमाइलो छ जग्गा, सुन्दर, सफा, स्वच्छ र जाडो ठन्डा चाहिँ एकदम ठन्डा छ है त गाइस। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले ज्याकेट अनिवार्य, तातो तातो कपडाहरू बोकेर आउनुहोला। यहाँ गेटले पनि धन्यवाद भन्दै हुनुहुन्छ, धन्यवाद। ल, हामी अब अघि बढ्यौँ। एकदम राम्रो खाजा खाने ठाउँहरू पनि रहेछ यहाँ। सबै नास्ता खाने तपाईँहरूलाई एकदम टेन्सन नगरी आउनु होला। सुन्दर जग्गा, राम्रो लाग्यो मलाई चाहिँ। आएँ, बसेँ। अन्त पोखरी चाहिँ अब तल छ, हामी तल झर्दैछौँ। यसरी सल्लाहघारी, सल्लाहको रुख, जस डस्टबिनहरू ठाउँ ठाउँमा बोरामा भए पनि राखेको रहेछ। स्वच्छ सफा राखौँ आफ्नो गाउँठाउँ, सबैजना मिली जताभावी फोहोर नफालौँ भन्ने मेरो पनि सन्देश दिन चाहन्छु मेरो युट्युब हेर्ने साथीहरूलाई। ल, यताबाट पनि उहाँ चाहिँ प्रतीक्षालय रहेछ। एकदम हेर्नु, सल्लाहघारी जङ्गलभित्र पो यसरी हिँड्नुपर्छ त हौ गाइस। ठिक छ, एकचोटि सम्पूर्ण साथीहरू मेरो भिडियो हेरेपछि आइदिनु होला। यहाँ चाहिँ एकदम राम्रो छ र बस्नको लागि कुनै टेन्सन छैन। यहाँनिर जति पनि होमस्टेहरू रहेछन्, तर म चाहिँ अहिले मेरो आफ्नै साडु दाजुको होमस्टे, आरती होमस्टेमा चाहिँ बसेको छु। एकदम राम्रो छ, त्यहाँ आएर पनि बस्न सक्नुहुन्छ तपाईँहरू सबैजना। जग्गा राम्रो, सुन्दर र यसरी डस्टबिनहरू बोरा बोरामा राखिदिएको रहेछ बाटा बाटामै। धेरै राम्रो, यो आयोजक कमिटी साथीहरूले धेरै राम्रो गरिदिनु भएको रहेछ। सफा, स्वच्छ र सुन्दर छ है त गाइस। आइदिनु होला गाइस, हेरिदिनु होला। अब यस्तो राम्रो हेर्नु न, जङ्गलभित्र हिँड्नुपर्छ, कता हिँडिराखेको छु जस्तो हुने भान हुने। ल guys, please, my YouTube vlog name is Bikash Tamang Vlog. Please like, share and subscribe. Thank you everyone. धन्यवाद।